हेर्नु त यता। ल, गाडी झिक झिक झिक। मजा आइरहेछ बुवा। बुवा, मजा आइरहेछ।
हेलो साथीहरू, अस्ति वैशाख 22 गतेको दिन चाहिँ बुवा र म मुलपानी मेलामा गएका थियौँ र आजको यो भ्लग चाहिँ सम्पूर्ण वैशाख 22 गते हामीले यो मेलामा गएर के के गरेका थियौँ भन्ने कुरामा छ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। इन्ट्री चाहिँ फ्री भएको हुनाले गर्दाखेरि हामी चाहिँ अहिले गेटबाट विदाउट एनी टिकट भित्र छिर्दैछौँ।
यता हेर्नुहोस् त, बरिसाल जुत्ता 500 र 1000मा आयो। हेलो हजुर, यता हेर्नुहोस् त, बरिसाल जुत्ता 500 र 1000मा आयो।
अहिले चाहिँ बुवा र म यो व्यापार मेला हेर्दै हेर्दै भित्र मेन स्पटमा आइसक्यौँ।
ल, अब त एकैछिन ब्रेक लिउँ है।
यो गेमको बारेमा प्रायः सबैलाई थाहा नै होला। यो गेमलाई चाहिँ भाग्यको खेल भनिन्छ। यसमा चाहिँ अब आफूले तिर हान्दाखेरि आफूले हालेको अङ्कमा पर्यो भने चाहिँ पैसा दिनु, नत्र हारिन्छ।
हुनुहुन्छ हाम्रो आजको विशेष आकर्षण, लोकप्रिय गायक, प्लिज। सरु गौतमको आफ्नै भेनाजु हुनुहुन्छ उहाँ, हेर्नु, सबै फ्यामिली नै कलाकार हुनुहुन्छ। मनको धनी आदरणीय व्यक्तित्व कुमार मणि गजुरेलको आगमन भइसकेको छ। अब उहाँकै बाहुलीबाट हामी खादा लगाई ससम्मान सम्मान। अब फेरि अब एकछिन तपाईँलाई म बस्ने मौका दिन्छु, किनकि अब हामी छोटो मिठो फेरि पनि 10 मिनटको हामी खेल खेल्ने आउँछौँ है। हामी फेरि कहीँ कतै नजानु होला। अझै पनि धेरै धेरै कलाकारहरू हुनुहुन्छ हामीसँग। राजेश सर हुनुहुन्छ, अब सङ्गम लामिछाने ब्युटिफुल गायिका हुनुहुन्छ, उहाँ पनि आउँदै।
यो बच्चाहरू जम्प गरिरहेको यो खेलको नाम चाहिँ कतिपयलाई चाहिँ थाहा नहुन सक्छ। यो खेलको नाम चाहिँ ट्राम्पोलिन हो। बुवा र म यहाँको मेला र यो खेलहरू हेर्दै जाने क्रममा बुवा र मलाई चाहिँ यहाँनिरको एकदम इजिएस्ट भनौँ न एउटा यो ट्रेन खेल्नु मन लागेको हुनाले गर्दाखेरि हामी चाहिँ यो ट्रेन खेल्न जान लागिरहेका छौँ।
अगाडि बस्नु, पछाडि? रेलगाडी झिक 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 होइन बुवा?
मनोरञ्जन गर्न बाँकी नै छ। सो आइदिनुको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः आग्रह गर्दै।
मैले गाएका गीतहरू सम्पूर्ण भगवान रूपी दर्शकप्रति समर्पित रहँदै, समर्पित हुँदै